नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले विभिन्न अनलाइन टेलिभिजन एकैसाथ हेरिरहनु भएको छ। यहाँलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी इटहरी उपमहानगरपालिका 7 नम्बर वडामा छौँ, जहाँ गए शुक्रबार राति मध्यराति चाहिँ एक युवकले, चिनजान भएकै युवकले ढोका ढकढकाइसकेपछि ढोका खोल्न साथ लछार पछार गर्दै रड समेत प्रहार गरेर ज्यान मार्ने समेत हरकत गरिएको र अहिले सिकिस्त घाइते यहाँ एक महिला हुनुहुन्छ र उहाँको जो गार्जन हुनुहुन्छ उहाँसँग हामी वास्तविकता सत्य तथ्य घटना के भएको यसको बारेमा हामी बुझ्न चाहन्छौँ। नमस्कार आमा, हजुरको नाम?
नमस्कार, मेरो सीता कटुवाल,
हजुरको जो अहिले पीडित हुनुहुन्छ, घाइते हुनुहुन्छ, उहाँ तपाईँको के पर्नुहुन्छ?
मेरो छोरा हो।
तपाईँको छोरा हो।
हजुर।
तपाईँको छोरालाई वास्तवमा के भएर कसरी किन आक्रमण भयो?
अब कसरी के भएर भयो चाहिँ म जान्दिनँ। एकैचोटि म महेश हो, अब ती नजिकैको मान्छे हो, सधैँभरि आइरहने जाइरहने मान्छे हो, छिमेकी। म महेश हो, आन्टी ढोका खोल्नु न भनौँ, अब किन आएछ त राति भनेर मैले ढोका खोलेँ। ढोका अलिकति खोल्न साथै मलाई उछिट्याएर गलत्याएर मलाई लडायो। अनि लडाइसकेपछि फुत्तै आएर डङ्की डङ पारेर कुट्न थाल्यो। अनि दुईजना भित्र पसेर कुट्न थाले। पहिले महेश पस्यो, त्यस पछाडि शिव चौधरी पस्यो। अनि पसेर अनि कुट्न थाल्यो। कुट्न थालेर अनि नानी नानी उठ न उठ, भाइलाई मारो भाइलाई मारो भने मैले। अनि छोरीहरू उठे, छोरीहरू उठेर उता उतै त्यतिखेर रडले रडले हानेर अनि तेरो ज्यान लिन आएका हामी, तँलाई नमारेर आज हामी छोड्दैनौँ, मार्नै आएका हौँ, तँलाई मार्ने नै हो भनेर भने। अनि त्यहाँदेखि छोरीहरू उठिसकेपछि भागेर बाहिर गए। बाहिर गएर हेर्दाखेरि अरू अरू पनि दाँत थिए मान्छे, तर दुईजना चाहिँ भित्र पसे। त्यहाँबाट बाहिर अब हामी कसरी हस्पिटल लाने त भन्दाखेरि अब उँधोपट्टि हेर्दा पनि 15-16 जनाको ग्याङ थियो, उता दुईपट्टि गरेर। अनि अब कस्ताबाट लाने, दुईपट्टि नै बाटो छेकेर हामीलाई बसेपछि अब कसरी लाने भन्दाखेरि इलाकाको गाडी मगाइयो। इलाकाको गाडी मगाउँदा सहित तिनीहरू तिनै थिए। इलाकाको गाडीले पनि देख्नुभयो, इलाकाको मान्छेले पनि देख्नुभयो। अनि के हो भनेर भन्दाखेरि तिनै हुन् मान्छे भनेर हामीले भन्यौँ। अनि त्यस पछाडि फेरि इलाकाको गाडी यसो त्यहाँ बसेको ठाउँ, तिनीहरू बसेको ठाउँमा अघि आएर देखेको ठाउँमा जाँदाखेरि उहाँहरू फरार भइसक्नु भएको रहेछ, भागिसक्नु भएको रहेछ।
भागिसक्नु भएको।
अनि त्यस पछाडि अनि हामीले इलाकाको गाडी पछाडि पछाडि नानीलाई अगाडि अगाडि गरेर हामीले उहाँ इटहरीसम्म चोकसम्म लगिदिनु भयो र उहाँ चाहिँ उता इलाकातिर जानुभयो। हामीले विराटनगर लगियो बिरामी। अनि त्यस पछाडि भनेको चाहिँ यहाँको सदस्य अध्यक्ष भनेको चाहिँ अध्यक्षको चाहिँ केही नाकमुख देख्न पाइएन। अध्यक्षले चाहिँ बिहान चाहिँ उहाँहरूलाई नै अगाडि लिएर गएर उहाँ इलाकामा घुम्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि हामी 10-12 जनाको उनीहरूको थियो ग्याङ, 10-12 जना गएर उनीहरू इलाकैमा घुमिराख्नु भएको थियो। यहाँ यत्रो घटना भयो, के भयो, कसो भयो, अब गाउँको जिम्मेवारी मान्छे, वडाको एउटा जिम्मेवारी मान्छे अध्यक्ष भइसकेपछि रातिको घटना हो, के भयो त, तपाईँहरूलाई कस्तो के भयो त भनेर उहाँहरू हामी आतेस बितेस परेको बेलामा पनि उहाँहरू आइदिनु भएन। नआइसकेपछि उनीहरूले भरे हामी इलाका पुग्दाखेरि इलाकामा पो उहाँ त अगाडि जाहेर गर्न गइसक्नु भएको छ, उहाँहरू त्यो पार्टी लिएर गइसक्नु, कुटपिट गर्ने नै मान्छे लिएर चाहिँ उहाँहरू जानुभएको रहेछ।
जो कुटपिट गर्ने मान्छे नै उनकै
अनि अब के हो त भन्दाखेरि उनीहरू नै आइसक्नु भएको छ भनेर भन्ने खालको कुरो गर्नुभयो। ठिकै छ त, आए पनि गए पनि जे गरे पनि हाम्रो पनि लिइदिनुपर्छ भन्दाखेरि अनि अब ठाडो जाई त्यो दिन गरियो। त्यहाँदेखि पछाडि अर्को गर्नलाई हामीले उयोले उसले भन्दा भन्दै अल्झाएर हामीलाई 5 दिन बित्यो। 5 दिन पछाडि चाहिँ हामीले केस गऱ्यौँ। अनि त्यस पछाडि दर्ता भयो।
तपाईँको मुद्दा दर्ता भयो। जस्तो एकछिन है, यहाँको 7 नम्बर वडाको वडा अध्यक्ष को हुनुहुन्छ?
यहाँको देवनारायण चौधरी।
देवनारायण चौधरी।
हजुर,
चौधरी वडा अध्यक्षसँगै तपाईँको छोरालाई कुटपिट गर्ने मान्छे सँगसँगै कान जोडेर हिँडिरहेको छ।
सँगै हिँडिरहेको, सँगै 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 हिँडिरहेको उनीहरू।
त्यो कुट्ने ठ्याक्कै त्यो कुट्नेको फेरि पनि एकचोटि राम्रो परिचय दिनु त। त्यो तपाईँको छोरालाई एक्कासी रातको कति बजे अरे?
रातको त अब त्यो हेरिएन, तर त्यो 12देखि 12:30, 1, त्यो 12:30 त्यस्तैमा मध्यराति कसैले त्यो महेश चौधरी हो, शिवु चौधरी हो।
मध्यराति। त्यो व्यक्तिको नाम के अरे? कति वर्षको केटो हो त्यो?
खै वर्ष त अब त्यस्तै, अब वर्ष अब उसको वर्ष होइन नि, अगाडिको त्यो उसको छोराहरू यत्र यत्र छन्, 7मा 6मा पढ्ने छोराहरू भइसकेको छन् उसको।
तपाईँको छोरा सँगसँगै उम्रको? ए ए ए भित्र आएर एक्कासी ढोका खोलिदिनु भनेर तपाईँलाई अनुरोध गर्यो, तपाईँले चिने जानेको मान्छे भएर तपाईँले ढोका खोलिदिनु भयो।
81। चिने जानेको सधैँभरि आइजाने रहिरहने मान्छे हो, किन आएछ त आन्टी मलाई, ए म महेश हो आन्टी ढोका खोल्नु न भन, किन आएछ त भनेर मैले अलिकति ढोका आग्लो मात्रै उगारिसकेर थिएँ। मलाई ऊ चिच्याएर मलाई घोक्र्याएर उहाँ पछारिएँ, म पछारिएर उठ्दा नउठ्दा मेरो छोरालाई डङ्किडाङ पारेर कुटेँ, कुट्दै रटै रटले हानेर खुट्टा भाँचिदिएको छ, यस्तो खुट्टा भाँचिदिएको छ, यो घुँडा फुस्काइदिएको छ, यो पाता पाता फुस्काइदिएको छ, यो टुक्रा टुक्रा सानो टुक्रा टुक्रा छ, यो खुट्टा टुक्रा टुक्रा टुक्रा
हात रडले कुटेको, रडले। ए खुट्टा भाँचिदिएको, खुट्टा घोडाइ पाङ्ग्रै खोजिदिएको। बाप रे बाप।
उहाँहरूको पहिला केही रिसिभी थियो कि के थियो कारण?
घुँडाको। रिसिभी भनेको चाहिँ अब त्यो बाहिरको कुरा चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ के थियो कसो थियो त्यो चाहिँ मलाई थाहा भएन, थाहा नभएको कुरा हो। थाहा भएको भए म ढोका खोल्थेँ, ढोका खोल्थेँ त।
त्यति बेला भन्दाखेरि उनीहरूले के कस्तो खालको शब्दहरू बाणी गर्यो त?
तँलाई मार्न आएका हामी, तँलाई नमारेर हामी छोड्दैनौँ, तेरो परान लिन चाहिँ आएका हौँ, तँलाई चाहिँ मार्नै आएका हौँ हामी, मार्ने नै हो तँलाई भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको त्यो शब्द चाहिँ हो।
ए अरू यस्तो यस्तो फलाना ठाउँमा के अरे तैँले यस्तो किन गरिस्, उस्तो किन गरिस्, त्यस्तो के?
केही थिएन, त्यस्तो शब्द केही भएन। एक कुरो त्यसै भनेर मलाई त्यो गलतियाएर म पछारेँ, पछारेपछि म पछारेर उठ्दा नउठ्दा मेरो छोराले कति कुटाइ खायो। अनि नानी नानी उठ,
हार गुहार गर्ने कोही छरछिमेक थिएन?
छरछिमेकीमा त कुरै भएन नि, सबै निदाइरहेको बेलामा हो। अनि छोरीहरूलाई त उठ न उठ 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 मारो भाइलाई भन्दाखेरि छोरीहरू उठाएर कुदेर भेला हुँदाखेरि त्यहाँबाट चाहिँ फटफटी गए।
अनि
गएपछि अब हामी कसरी हस्पिटल लान्छ, छोराको त यस्तो यस्तो भयो खुट्टा त, अनि कामै नलाग्ने, टेक्दै नटेक्ने खुस्किएको टुक्रा टुक्रा भएको नि त यो खुट्टा।
खुट्टा कामै नलाग्ने हड्डी फुटेर है। बाफ्रे। अहिले बिमारी कहाँ छ?
अहिले नर्सिङ होममा, विराट नर्सिङमा, विराट नर्सिङमा
नर्सिङ होममा छ है। बाफ्रे।
अहिले उपचार चाहिँ कसले गरिरहेको छ, तपाईँहरूले कि यो
भनेपछि के
उपचार चाहिँ हामीले नै गरिरहेको छ।
पीडकहरूले?
अनि उहाँहरू चाहिँ त्यत्रो 6-7 दिनसम्म भनौँ कहिल्यै आएर यो बाटो उनीहरूको बाटो यही हो, सधैँ दिन हिँड्ने, त्यही ग्याङ लिएर सधैँ दिन हिँड्ने, ए यो घरमा के भएर यस्तो घटना घट्यो त, कस्तो तरिकाले घट्यो त भनेर एउटा अध्यक्ष जस्तो जिम्मेवारी, वाडाको जिम्मेवारी मान्छे हो उहाँ। उहाँ चाहिँ आएर एकै वचन अहिलेसम्म पनि मैले वाडा अध्यक्षले
जिम्मेवारी सोधीखोजी गर्नु भएन। प्रहरी प्रशासनले के भन्छ? प्रहरीले त आखिरी तपाईँको घटनास्थलबाटै प्रहरीले के भनेको छ?
होइन, उहाँले चाहिँ के भन्नुभएको छ भने तपाईँको घटना घटेकै हो, तपाईँको घरमा घटना घटेकै हो, म जाँदा मान्छे छँदै थिए, यो घटना घटेकै हो हुन चाहिँ, तर अब तपाईँको प्रतिज्ञा पुरा गरेर ल्याउनुहोस्, म लिइदिन्छु भन्ने उसले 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 भन्दा भन्दै अब त्यत्रो 5 दिन बित्यो।
डेस्पीले त्यस्तो भन्नुभयो।
5 दिन पछाडि हाम्रो मुद्दा जाहेर भयो।
मुद्दा केमा जारी गर्नुभयो?
मुद्दा हामीले जाहेर गरेको अब जस्तो उसले बोलो त्यस्तै जाहेर गरेको छ। मैले राति बिच आयो, यो आयो, ऊ आयो, यो चोरी भयो, ऊ चोरी भयो, मलाई त्यो केहीको मतलब छैन।
फौजदारीमा
मेरो जे घटना भयो मैले सही बोलेको छु, सही सत्य कुरा बोलेको छु। मेरो नभएदेखि घरमा राति बिच मान्छे पसेपछि यो हरायो, ऊ हरायो, यो चोरी भयो, ऊ चोरी भयो, हरेक इतिहास कुरा म उनीहरूलाई जिम्मेवारी हरेक झुटो कुरा बोल्थेँ।
जस झुटो कुरा तपाईँ बोल्नुहुन्न।
म झुटो कुरा मेरो बोल्दिनँ। जे घटना छ त्यो घटनालाई मेरो छोराले के गरेर जिन्दगी मेरो छोराले पालन गर्ने हो, मेरो छोराको जिन्दगी कस्तो हुने हो र मेरो छोराको जिन्दगी कसरी चलाउने हो, त्यो चाहिँ हजुरहरू सबै भएर छानबिन गरिदिनुपर्छ, विचार गरिदिनुपर्छ, अन्यायमा न्याय गरिदिनुहोस्,
घाउको राम्रो उपचार हुनु पर्यो, क्षतिपूर्ति चाहिँ भरपुर हुनु पर्यो, पाउनु पर्यो।
पाउनु पर्यो, क्षतिपूर्ति पाउनु पर्यो। मेरो छोराको कस्तो स्थिति हुन्छ, बा खुट्टा लाग्छ बा खुट्टा लाग्दैन, त्यो पनि हजुरहरूले सबैजनाले, एकजनाले मात्रै होइन सबैले विचार गरिदिनु पर्यो। मेरो अब मलाई यस्तो अन्याय गरेपछि, यहीँबाट यत्रो गरेपछि उनीहरूको हाम्रो एमालेको सरकार छ, हाम्रो एमालेको पहुँच छ, तैँले के नै गर्न सक्छस् त, केही नै गर्न सक्दैन। मैले एक दुईवटा ज्यान मारिकन मैले केही हुँदैन मलाई भन्दै अनि त्यसरी तँलाई मार्नै आएको हुँ।
त्यस्तो पनि भन्यो त्यो गेटमा
त्यो कुट्ने मान्छेले त्यसो भनेको
कुट्नेले महेश चौधरीहरूले, शिवु चौधरी, महेश चौधरी, महेश चौधरी हो।
महेश चौधरी है
सुरुमा महेश चौधरी नै हो। गर्ने काम जो गर्ने त्यो सबै थोक गर्ने महेशै हो, सबै थोक गर्ने महेशै हो।
है। भनेपछि दर्शक पनि हेर्नुहोस्, यहाँनिर एकदमै भयङ्कर डरलाग्दो कुरा, जसले 12 बजे राति सुतिरहेको अवस्थामा उठाएर, जबरजस्ती उठाएर, मतलब कुटपिट गरेर हात खुट्टै भाँचिने गरी ज्यानै मार्छु भन्ने, त्यो पनि एमालेको सरकार के हो यो? इटहरीमा के ती व्यक्तिहरू कतै हामीलाई लाग्दैन पार्टीबाटै सञ्चालित त थिएनन्? एमालेको सरकार छ भनिसकेपछि किन त्यो व्यक्तिले एमालेको सरकार छ ज्यान मारे पनि केही हुँदैन भन्नु कारण के हो त?
अब उसको विचारले भनौँ कि त्यो चाहिँ अब त्यो चाहिँ म भन्न सक्दिनँ।
यो चाहिँ एकदम पार्टीले एमाले नेपाल कम्युनिस्ट पार्टी हैन, नेकपा एमाले यो छानबिन गर्नुपर्छ पर्दैन? तपाईँको कार्यकर्ता हो भने, तपाईँको सदस्य हो भने तुरुन्त बोलाएर तपाईँले कारवाही गर्नुपर्छ। अन्यथा पार्टीको बदनाम गरेको हो कि पार्टीले निर्देशन गरेको त? जो एकजना भाइको नाम के अरे
मेरो राज कटुवाल।
हो, राज कटुवाललाई चाहिँ सुतेकै ठाउँमा आएर यसरी मरणसनीय कुट्नुको कारण के हो भन्ने कुरा चाहिँ हामी एमाले पार्टी सम्बद्ध नेता कार्यकर्ता सबैलाई हामी सवाल गर्न चाहन्छौँ। यो तपाईँहरूले पनि छानबिन गर्नुपर्छ, अन्यथा यहाँ त एमालेको पनि बदनाम हुने खालको अभिव्यक्ति, त्यस्तो खालको धाक धम्की दिएको हामीले भेट्यौँ। ल ठिक छ, तपाईँको छोराको सुस्वास्थ्यको हामी कामना गर्छौँ, राम्रो उपचार हुनुपर्छ। र जो दोषी छ त्यो दोषी अहिले कहाँ छ? त्यो तपाईँको छोरामाथि हातपात गर्ने
अहिले त्यो दोषी अहिले शिवु चौधरी चाहिँ अहिले जेलमै छ अरे। त्यो महेश चौधरी चाहिँ फरार छ।
फरार छ।
अनि उसको चाहिँ भनाइ के छ अरे भने मेन चाहिँ महेश चौधरी हो, मेन चाहिँ महेश चौधरी नै हो।
मेन चाहिँ महेश चौधरी हो कि शिवु चौधरी? मेन मुख्य घटनाको नायक हो
ढोका खोल्न लाउने महेश चौधरी नै हो, कुट्न लाउने महेश चौधरी नै हो, त्यो भन्ने महेश चौधरी नै हो, सबै थोक गर्ने यो काम गर्ने महेश चौधरी नै हो।
महेश चौधरी हो। तपाईँ के चाहनुहुन्छ अब स्थानीय सरकार, पुलिस प्रशासन लगायत वडा अध्यक्षलाई तपाईँले फेरि एकचोटि अन्त्यमा के चाहनुहुन्छ तपाईँको भित्री आत्मिक चाहिँ व्यथा?
म त अब के चाहन्छु भने मेरो छोराको स्वास्थ्य के कस्तो हुने हो होइन, मेरो छोराले के गरेर जीविका गर्ने हो, कस्तो तरिकाले मेरो छोराको खुट्टा लाग्ने हो, हात लाग्ने हो होइन, मेरो छोरालाई घटना के भएर घर घट्यो अनि उसको भनाइ के हो, रात बिच आएर तेरो ज्यान लिन आएको, म तँलाई मार्न आएको भन्ने उद्देश्य के हो, उसले भन्नुपर्ने के हो। अनि वडा अध्यक्षको लागि चाहिँ म के भन्न चाहन्छु भने मैले यत्रो दैलाबाट ऊ रात दिन त्यही जुन घटना घटाउने मान्छे लिएर अघि पछि लागेर हिँड्ने, यो घरमा चाहिँ घटना घट्यो राति के भएर घटना घट्यो त भनेर एक शब्द अहिलेसम्म वार्ड अध्यक्षको बोली मैले सुन्न पाएको छैन, अनुहार देख्न पाएको छैन। अहिलेसम्म उहाँहरूको मेजोरिटी हुन्थ्यो, उहाँहरूको पटक पटक बैठक रहन्थ्यो, कसरी मिलाउने, हामी कसरी। एक दिन के गरेको थियो, एक दिन त्यहाँ बसेर यहाँ आइज मिल्नुपर्छ, अब उहाँ अवस्था मेरो छोराको अवस्था त्यस्तो छ, यहाँ आइज मिल्नुपर्छ भनेर फोनबाट कुरा भएको थियो। अनि अब मेरो भाइको अवस्था, मेरो छोराको अवस्था त्यस्तो छ भने त्यहाँ मिल्न के गरेर आउनु त भन्ने खालको, कसरी जानु त भन्ने खालको कुरा भयो।
कसरी जाने?
त्यस पछाडि हामी त्यहाँदेखि गइएन, हामीलाई फोन आएको थियो, उनीहरू चाहिँ उहाँ बैठक गर्ने, उहाँ बैठक गर्ने, उहाँ बैठक गर्ने, जुन घटना घटाउने मान्छे साथै लिएर वार्ड अध्यक्ष चाहिँ त्यसरी बैठक गरेर हिँड्ने, बैठक गरेर हिँड्ने, जुन घरमा घटना घट्यो जे भए पनि उहाँलाई हामीले चुनेर पठाएको, हाम्रो जिम्मेवारी दिएर पठाएको मान्छे हो कि होइन भन्नुहोस् त।
हो एकदम एकदम जिम्मेवार व्यक्ति हो।
अब जिम्मेवार व्यक्ति भनेर छानेर चुनेर पठाएको हो कि होइन?
हो
सबैको गर्नुपर्ने कि एउटा पार्टीको मात्रै गर्न जानुभएको हो त उहाँ?
हो हाम्रो कार्यकर्ताको मात्रै सुरक्षा गरेर त हुँदैन, भएन।
सबैको सुरक्षा गर्न जानुभएको, वार्डैको सुरक्षा गर्न जानुभएको हो कि एउटा पार्टीको मात्रै, एउटा व्यक्तिको मात्रै सुरक्षा गर्न जानुभएको हो?
हो
त्यो पनि हजुरहरूले विचार गरिदिनुहोस्।
एकदमै एकदम। दर्शकवृन्द, हामीले पीडित आमा जो हुनुहुन्छ उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। मध्यराति सुतिरहेको अवस्थामा सबै कुरा फेरि धेरै पटक आइसकेको छ होइन? यो कति न्यायोचित छ त? एउटा मध्यराति सुतिरहेको अवस्थामा कुनै पनि व्यक्ति कसैको घरमा गएर ढोका खोल्ने अधिकार छ कि छैन? अझै ज्यान मार्छु होइन, मरणसनी कुटपिट गर्नु भनेको यो कतिसम्म, यो एकदम एकदम गैर कानुनी, एकदम यो ठुलो अपराध हो।
कुटै भएको छ कि?
यो चाहिँ ज्यान मार्ने नियतले नै आएको देखिन्छ र ज्यानै मार्न खोजेको जस्तो यो अन्तिम एकदम गम्भीर सङ्गीन अपराध जस्तो यहाँ समाजमा देखिरहेको छ। यसको राम्रो छानबिन होस् र अपराधी जो दोषीलाई कारवाही हुनुपर्छ र घाइते जो सख्त घाइते हुनुहुन्छ उपचार भइरहेको छ
हजुर, नर्सिङ होम।
नर्सिङ होममा, र उहाँको विराट नर्सिङ होममा उहाँको राम्रो उपचार हुनुपर्छ।
विराट नर्सिङमा।
त्यसको क्षतिपूर्ति सम्पूर्ण चाहिँ भरपाई दोषीले गर्नुपर्छ भन्ने हाम्रो ध्यान आकर्षण हामी गराउन चाहन्छौँ। र यो भिडियोलाई जतिसक्दो धेरैभन्दा धेरै फैलाइदिनुहोस् र तपाईँहरूको पनि आफ्नो विचार, स्वतन्त्र राय, कमेन्ट र यो दोषीलाई कस्तो खालको कारवाही गर्दा ठिक हुन्छ र पीडितले कसरी न्याय पाउँछ त्यो तपाईँहरूको सुझाव पनि रहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि बसिरहन्छु। नमस्कार।